गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म जेठको 15 गते दाङ जाँदैछु यो इमर्जेन्सी रूपमा हैन। दाउनेमा जाम छ भनेर मलाई केही पनि थाहा थिएन। इङ्ग्लिस डेट भन्दाखेरि मेको 29 तारिकमा म लगातार गएको थिएँ। अरुण खोलामा यस्तो जाम हेर्नु न है, हजुरहरूले यो जाम देख्नुभयो भने बाटाबाटै फर्किनुहुन्थ्यो होला, तर म चाहिँ बाध्यतावश जानुपर्ने थियो। उहाँ मेरो एकजना साथी भेटिनु भयो बाटोमा, उहाँको घर चाहिँ दाङ जिल्ला रहेछ। उहाँसँग भेटेर पनि मलाई यात्रा गर्ने क्रममा धेरै सजिलो भयो। नारायणघाटबाट दाङ जाँदै गर्दा दाउनेमा एकदम ठुलो जाम परेको रहेछ, जसले गर्दा हामी 23 घन्टा पछि मात्र तुलसीपुर पुगेका थियौँ होइन। 23 घन्टाको जाममा कसरी दिन कट्यो होला, कसरी रात कट्यो होला, त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। अहिले हजुरहरू पश्चिमको बाटोमा जाँदै गर्नुहुन्छ भने अलिकति समाचार सुनेर मात्रै जानुहोला। जाँदाखेरि बाटोमा केही खान नपाएर उहाँ दिदीले काँक्रो ल्याउनु भएको रहेछ, काँक्रो पनि अलिकति खायौँ। यस्तो धुलै धुलो बाटोमा कसरी हामी पुग्यौँ भन्ने हामीलाई नै थाहा होला। अनि हामी चाहिँ दाउनेको जाममा फसेर पनि बल्ल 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 बिस्तारै बिस्तारै जाम पनि खुल्छ कि भन्ने कुरा लागेको थियो। अनि दाउने नपुग्दैबाट जाम थियो कि यो चाहिँ हामीले दुम्कीबासको पुल देख्यौँ होइन। अनि बिचमा खाजा खाने भनेर एकैछिन गाडी रोकेको थियो, मोमो पनि किनेर खाइयो। मोमो खानलाई पनि फुर्सद थिएन, गाडीमा ल्याएर प्याक गरेर गाडीमा बसेर खाइयो। मोमो चाहिँ भोकले गर्दा पनि होला, मोमो पनि खाइयो, रेड बुल पनि, इनर्जी ड्रिङ्क्स पनि खाइयो है। के खाने त, बाटोमा खाना पनि टाइम थिएन, कहिले गाडी खुल्छ भनेर चाहिँ हामीलाई हतार थियो। गुरुजीलाई पनि गाडी खुल्दा बित्तिकै लानलाई हतार थियो। अनि यो दाउनेको एकोहोरो बाटोले गर्दाखेरि यस्तो जाम परेको रहेछ। यस्तो सास्ती चाहिँ हजुरहरूले भोग्न नपरोस्। हामीलाई चाहिँ जति भोग्न पर्यो भोग्यौँ, अब जानै पर्ने थियो, बाध्यता थियो, गइयो। यो मन्दिरको आडामा चाहिँ बाटो बनाउन लागेको रहेछ। अनि त्यही बाटोको नजिकै चाहिँ सिङ्गल बाटो भएको कारणले गर्दा उहाँ अरुण खोलाबाट जाममा परेको रहेछौँ हामी। पछि बल्ल थाहा भयो हामी यो ठाउँमा आउँदाखेरि। अनि यो खुलेपछि चाहिँ बिस्तारै बिस्तारै गुरुजीले हामीलाई अगाडि लग्नुभयो। दाउनेको जङ्गल यो कटेपछि चाहिँ हामी बर्दघाटमा आएपछि चाहिँ दाउने खुल्यो। अनि हामी सबैजना खुसी भयौँ। दाउनेबाट बर्दघाट पुग्न नि लगभग हामीलाई कति 2 घन्टा जति भन्दा नि बढी लागेको थियो होला। हामी चाहिँ बिहान 7 बजे हिँडेको, यो चाहिँ फाइनली हामी बुटोल पुगेको है। बुटोल पुग्दा चाहिँ 12-13 घन्टामा चाहिँ बुटोल चाहिँ हामी पुग्यौँ। उहाँ हुनुहुन्थ्यो कसराको एकजना भाइ हुनुहुँदो रहेछ, उहाँको घर पनि टाढै रहेछ। फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आयौँ, लेखनाथ होटलमा। यो चाहिँ गोर्चुङ्गेमा रहेछ। हामी चाहिँ रातिको 12 बजे थियो होला सायद, त्यो ठाउँमा हामी बल्ल खाना खान गयौँ। बिहान 7 बजे हिँडेको, बेलुकाको 12 बजे खाना चाहिँ खान पाइयो है। जे होस् ड्राइभरजीलाई पनि धन्यवाद, हामीलाई राम्रोसँग लगिदिनु भयो। त्यसपछि हामी लमही पुग्यौँ, लमही अनि चाहिँ बिहानको 5 बजे तुलसीपुर। फाइनली हामी तुलसीपुर पनि पुग्यौँ। धन्यवाद सबैजनालाई।